कला, साहित्य र स्रष्टा सम्मानको लागि कृति अनलाइन सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो पहिलो रुबाई, म रुबाई वाचन गर्न चाहन्छु। ध्यान बिनाको ज्ञान नबनाउनुहोस्, ध्यान बिनाको ज्ञान नबनाउनुहोस्, बुद्धि बिनाको ज्ञान नबनाउनुहोस्, ध्यान बिनाको ज्ञान नबनाउनुहोस्, बुद्धि बिनाको ज्ञान नबनाउनुहोस्। त्यो अथाह सम्भावना बोकेको जिन्दगीलाई मुर्दा सपनाहरूको च्यान नबनाउनुहोस्। यो रुबाई एक। रुबाई दुई। सारा बन्धन छुटाउँछु भन्नेहरू कहाँ गए, सारा बन्धन छुटाउँछु भन्नेहरू कहाँ गए, मालिकलाई बगरमा गिटी कुटाउँछु भन्नेहरू कहाँ गए, सारा बन्धन छुटाउँछु भन्नेहरू कहाँ गए, मालिकलाई बगरमा गिटी कुटाउँछु भन्नेहरू कहाँ गए। ओ कमरेडहरू हो, हत्यौडाले हिर्काएर अहिले नै सिंहदरबार फुटाउँछु भन्नेहरू कहाँ गए। यो सिलसिला बारम्बार चल्दैन, यो सिलसिला बारम्बार चल्दैन, अन्याय र अत्याचार चल्दैन। शासकहरूले राम्ररी बुझे हुन्छ, एकल चिन्तनले संसार चल्दैन। अर्को रुबाई। निरङ्कुशताको पर्खाल फोरेको आरोप छ ममाथि, निरङ्कुशताको पर्खाल फोरेको आरोप छ ममाथि, विद्रोही कविता कोरेको आरोप छ ममाथि, जीवनको एउटा अदालतमा तिम्रो दिल चोरेको आरोप छ ममाथि। अर्को रुबाई। कि त बेमौसमी फुल झैँ झरेको हुन्थे, कि त बेमौसमी फुल झैँ झरेको हुन्थे, कि त चरेस कि त भट्टी पसलमा सरेको हुन्थे। यसरी मैले तिमीलाई नभेटेको भए उहिल्यै आत्महत्या गरेर मरेको हुन्थे। धुनमा पनि चित्कार छ हजुरको, धुनमा पनि चित्कार छ हजुरको, गलै रेट्ने उपहार छ हजुरको, धुनमा पनि चित्कार छ हजुरको, गलै रेट्ने उपहार छ हजुरको, म फुललाई पनि आतङ्कारी बनाउने राजधानीमा सुन्दर सरकार छ हजुरको। ज्ञानको बेग्लै प्यास हुनुपर्छ, ज्ञानको बेग्लै प्यास हुनुपर्छ, मान्छेमा अदम्य साहस हुनुपर्छ। किन भइँदैन महान, अवश्य भइन्छ, तर निरन्तर अभ्यास हुनुपर्छ।